वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
राज सर र चन्द्र सरलाई नमस्कार र स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँले दुवैजनाले आफ्नो कार्यव्यस्तता बावजुद पनि हामीलाई समय दिनुभएको छ, कार्यक्रम वित्तीय शिक्षामा आइदिनु भएको छ। आज सहकारी सम्बन्धी हामी कुराकानी गर्नेछौँ। हुन त यसको विषयमा धेरै चर्चा पनि भइरहेको छ होइन, कहिले राम्रा अहिले चाहिँ नि अलिकति नराम्रा कुराहरू नै बाहिर आइरहेका छन्, अलिकति वितृष्णा भनौँ अथवा समस्याहरू अगाडि आइरहेका छन्। भर्खरै पनि सहकारी दिवस पनि धुमधामका साथ मनाइयो। यसले सायद फेरि सहकारीमा हुनुपर्ने राम्रो तरिकाको रिफोकस आउँछ भन्ने जस्ता अपेक्षाहरू पनि जनताबाट आएका छन्। सोही समयमा हामीले जनमानसको प्रतिक्रिया पनि लिएका छौँ, त्यो यहाँहरूलाई देखाए पश्चात आजको कार्यक्रम सुरुवात गर्नेछौँ सर।
हस्,
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
राज्यले तीन खम्बे अर्थनीति अवलम्बन गरेको छ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारीबाट अर्थतन्त्र उकास्न सकिने प्रावधान संविधानमै राखिएको छ, जसको प्रमुख आधारस्तम्भ सहकारी र सो अभियानले नेपालमा करिब 7 दशक लामो संस्थागत अभ्यास गरिसकेको छ। यस क्षेत्रले वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशीकरण, महिला सशक्तिकरण एवं सामाजिक पुँजी निर्माणमा धेरै ठूलो भूमिका खेलेको छ। अहिले पनि समुदायमा आधारित र सुशासनमा सञ्चालित सहकारी संस्थाले आर्थिक सामाजिक रूपान्तरणमा महनीय योगदान दिएका छन्। तर पछिल्लो समय कतिपय सहकारी सङ्कटग्रस्त बन्दै गएपछि समग्र सहकारी अभियानप्रति नै प्रश्न उठ्न थालेको छ। यसले सहकारी क्षेत्रको विश्वसनीयता नै गुम्न थालेको छ। 67औं सहकारी दिवसको अवसरमा गत मङ्गलबार वित्तीय शिक्षा युनिटले विभिन्न सहकारीका केही सदस्यलाई भेटेको थियो, जहाँ अधिकांशले सहकारीमा बढ्दो समस्याप्रति गम्भीर चासो र चिन्ता व्यक्त गरेका छन्।
पहिला चाहिँ राम्रै थियो, 15-16 वर्ष अगाडि चाहिँ राम्रै होला भनेर मैले राखेँ। अब भनौँ न ब्याज अलिक बढी दिएको थियो, ब्याजको कारणले गर्दा राखेँ। तर पछि त्यहाँबाट अब भागेको थाहा भएन। अहिले मेरो सहकारी चाहिँ लापत्ता छ।
र मैले सहकारीमा जम्मा गरेको थिएँ, मेरो चाहिँ धेरै थिएन, 52,000 थियो है, खाइदियो, यो पाइएन। हेर्नुहोस्, अब यो चाहिँ कसरी भन्न भने यो चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ सहकारी खोल्दाखेरि कसरी दिएको छ, त्यो डिपोजिट चाहिँ राष्ट्र बैङ्कमा चाहिँ तपाईँको अरबौँ धेरै राखेर चाहिँ खोल्न दिनुपर्ने हो होइन। यो चाहिँ पहिलो स्टेप चाहिँ सरकारले नै गल्ती गरे हो।
पैसा फिर्ता आओस्, पैसा उठोस्, अनि अब राम्रोसँग काम गरून् होइन, सधैँ अर्का खाएर नभागुन्।
धेरै सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई चाहिँ अलि निराश बनाइसके सहकारीहरूले। एक दुईवटा सहकारीमा त अहिले पनि गरिन्छ, अलिकति विश्वसनीय जस्तो लागेकोहरूमा। अब सुरुमा विश्वसनीय नै भनेर आउँछन्, अब मान्छेको नियतमाथि त अब कसको के लाग्छ र, नियत खराब गरेर अब अलिकति उनीहरूको सञ्चालन चाहिँ अलिकति राम्रो नहुँदाखेरि उनीहरू अलिकति अहिले बजारबाट चाहिँ अलिकति तिरस्कृत जस्तै भइसके सहकारीहरू। त्यसमा।
अनि पैसा लिएर भाग्ने हामी अनि कहाँ जाने समाउन भने यो चाहिँ नि भएन, बुढाबुढी रहनु भएन। हेर्नुहोस् भने यो पैसा चाहिँ नि सङ्कलन गरेर त्यो उसको सदुपयोग बुढाबुढीले नरहिकन चाहिँ नि राख्नुभयो भने त्यो राम्रो हुन्छ, बुढाबुढीलाई रहनुभयो भने त्यो आँसुले पछि खन्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
ढोलराज सर, चन्द्र सर, यहाँले हेरिहाल्नुभयो होइन, जनमानसमा चाहिँ नि राम्रो कुरा पनि छ। पहिले चाहिँ नि होइन 10-15 वर्ष अगाडि चाहिँ नि राम्रै थियो, राम्रै हो भनेर उहाँले लगानी गर्नुभएको, अहिले कसैको लाखौँ कसैको हजार पनि खाइदिएको भागेको भन्ने समस्या आएको छ। कति हाम्रा दर्शकवृन्दहरूले पनि यो समाचार सुनिराख्नु भएको छ टोलराज सर, तर ठ्याक्कै यो किन र कसरी यो अवस्था सिर्जना भयो भनेर थाहा छैन। त्यसका बारेमा चाहिँ हजुरले थोरै प्रकाश पारिदिनुहोस् न त।
धन्यवाद। सबैभन्दा पहिलो कुरो त आम बचतकर्ता सदस्यले जुन आफ्नो जिज्ञासा र आफूले जुन जानेको विषयवस्तु हो तपाईँहरूको मिडिया समक्ष बोल्नुभयो, त्यो महत्त्वपूर्ण कुरो हो।
हजुर, हो,
फिल्डको चाहना स्वाभाविक हो, पैसो राखिसकेपछि भनेको बेला पैसो पाउनुपर्छ, आफूलाई गर्जो परेको बेला पैसो फिर्ता पाम्ला भनेर नै राख्ने हो।
फिर्ता पाऊ
खास सहकारी भनेको सदस्य केन्द्रित र समुदाय केन्द्रित व्यवसाय हो।
हो
सदस्यभित्र मात्रै लगानी गरिन्छ र समुदायका सदस्यहरूको, ती सदस्यहरूको, समूहका सदस्यको उन्नयनका लागि सहकारिता हो।
भनेको
हामीले समूहमा एकजनासँग सिप हुन्छ, अर्को एकजना साथीसँग उद्यमशीलता हुन्छ, अर्को एकजना साथीसँग थोरै पैसा हुन्छ।
यो तीन चिजलाई जोड्ने हो भने त्यसले सबै साथीको जीवनस्तरलाई अपलिफ्ट गर्न सक्छ भन्ने विधिबाटै हामी कहाँ सहकारिता सुरु भएको। हामी वैधानिक रूपमा सहकारिताको कुरो त हामी 67औँ दिवस मनाइयो अस्ति चैत 20 गते 13 सालदेखि सुरु भयो।
हजुर हो,
त्योभन्दा अगाडि पनि एकअर्कालाई गर्जो पर्दा, अप्ठ्यारो पर्दा नजिकको साथीबाट सरसहयोग लिने भन्ने हाम्रो परम्परादेखिकै प्रचलन हो। यसलाई वैधानिकता दिने क्रममा हामी संस्था दर्ता गर्ने, विनियमभित्र रहने, त्यसमा चलाउने निश्चित सञ्चालक समिति हुने र स्वनियमनमा यो संस्था चल्ने, लोकतान्त्रिक विधिबाट सञ्चालित हुने भन्ने कन्सेप्टका साथ यसका कानुनहरू बने र सोही अनुरूप संस्था सञ्चालन हुँदै हुँदै गएको स्थिति हो। यसले सङ्गठित हुन, संविधानले दिएको सङ्गठित हुने अधिकारसँग यो कुरो जोडिन्छ। स्वायत्तता र स्वतन्त्रता, स्वतन्त्र रूपमा सङ्गठित भएर आफ्नो लागि आफैले काम गर्ने कन्सेप्ट सहकारी हो। त्यसो भएर सहकारीलाई living, working, thinking together for themselves, आफ्ना लागि आफैले सोचेर काम गर्ने भन्ने कन्सेप्ट नै सहकारी हो।
आफैले
अब त्यसमा केही अहिले आएका समस्या चाहिँ त्यसरी नै काम गर्दै जाँदाखेरि आएका एकाध संस्थाका समस्या हुन्। यसरी चाहिँ यो विषयलाई बुझ्नुपर्छ। पहिलो कुरो
सरले भन्नुको मतलब पनि जति पनि जनमानसमा एउटा खराब भएपछि सबै खराब भन्ने जुन मनसायको यो बिल्ड भइरहेको छ त्यो चाहिँ नि राख्नु भएन भन्ने बारेमा क्लियर हुनु पर्यो।
सही कुरो हो। तपाईँले जुन विषय प्रसङ्ग त्यहाँ आयो, तपाईँले जे उठाउनु भयो, हामीले पनि के छ भने कमजोर हुने बित्तिकै, एउटा खराब हुने बित्तिकै सबै खराब भनेर मिडियाले पनि त्यसरी व्याख्या गरिदिने र अरूले पनि त्यही खराबको नै पछि लाग्ने, हुन त त्यसलाई सच्याउन सकिन्छ भन्ने हिसाबले पछि लागेको होला, तर आम मान्छेमा के हुन्छ, पर्सेप्सन के बन्छ भने खराबको कुरो पढ्दै पढ्दै गएपछि त ए खराब, 5वटा 10वटा खराब त ए सबै खराब।
हजुर भन्ने
31,000 प्लस सहकारी संस्था छन्, अहिले समस्यामा आएका घोषित भएका त 20वटा सहकारी संस्था हुन्। यो पाटोबाट पनि विश्लेषण गर्नुपर्छ। सहकारीले सहकारिता मार्फत उद्यमशीलता विकास, गरिबी निवारणका सन्दर्भमा हाम्रो इकोनोमीमा महत्त्वपूर्ण योगदान चाहिँ भएको छ।
हो,
त्यो पाटोबाट विश्लेषण हुनु जरुरी छ।
त्यसको त नो डाउट सर होइन, डेफिनेटली टोला सरले भन्नुभयो जस्तै सहकारीले सहकारिताको यो जुन मनसाय लिएर सुरु भएको हो त्यो काम एकदमै राम्रोसँग गर्दै आएको पनि थियो। यहाँले भन्नुभएको जस्तै पछिल्लो समयमा भनौँ न 31,000 मध्ये 20वटाले नराम्रो गरिसकेपछि मारमा पर्नुहुनेले कुरा गरेको गरे हुनुहुन्छ होइन, त्यो पनि सुल्झाउनतर्फ त लाग्नै पर्छ। म चन्द्र सरलाई सोध्न चाहेँ, पछिल्लो समय सहकारी संस्थाहरूमा चाहिँ नि धेरै किसिमका समस्याहरू हामीले देखिरहेका छौँ। कति निक्षेपकर्ताहरूको अघि पनि हामीले भर्खरै सुन्यौँ होइन, पैसा मेरो फिर्ता आएको छैन, पैसा खाएर भागे, मैले पाएको छैन भन्ने जस्ता कुराहरू। यसरी एकपछि अर्को सहकारीमा प्रब्लम्सहरू आइरहँदाखेरि सहकारीहरू सङ्कटग्रस्त बन्दै जाँदाखेरि चाहिँ नि सहकारी यो अभियानप्रति नै एक किसिमको प्रश्न चिन्ह उठेको छ होइन, अघि हामीले बताए जस्तै। यसको बारेमा चाहिँ नि चन्द्र सरले के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब पहिलो कुरो त सहकारीभित्र समस्या आएको विषयलाई हामीले छलफलको विषय बनायौँ। त्यो समस्या किन आयो, कसरी आयो भन्ने पहिलो छलफलको विषय बनाउनुपर्छ भन्ने लाग्छ मलाई। समस्या किन आयो त भन्दा सहकारीले सहकारिताको भावना अनुसार संस्था सञ्चालन गरेन।
गरेनन्।
हामी गभर्नेन्सका कुरा गर्छौँ, हामी शुद्धिकरणका कुरा गर्छौँ नि होइन, गर्दा ती कुराहरू सहकारीका बेसिक कुराहरू हुन्। त्यसलाई हामीले बेसिक विषय बनाउनुपर्छ, बटम लाइन। सहकारी भनेको के हो त भनेर हामीले बुझ्दा मैले भन्ने पनि गरेको छु, सामाजिक संस्थाहरूको परिष्कृत रूप सहकारी हो। त्यहाँ सदस्य हुन्छन्, त्यहाँ समाज हुन्छ, समाजका व्यक्ति त्यो सहकारीमा सदस्य हुन सक्छन् र उहाँहरूसित भएको सीमित पुँजीलाई बचत गरिन्छ। जो बचतको जुन एउटा एकमुष्ट रकम छ त्यो पैसा त्यही सदस्यहरूले आफ्नो प्रायोरिटीको काममा, त्यो पनि आवश्यकता अनुसार लिनै पर्छ भन्ने होइन, आवश्यकता पर्दाखेरि लोनको रूपमा सदुपयोग गर्छन्। यही चेन कन्टिन्यू भइरहँदाखेरि कहाँनिर समस्या आउँछ र? तपाईँले जहाँनिर समस्या आएका विषयलाई प्रश्न बनाउनु भयो, ती साथीहरूसित अझ बढी छलफल गर्नुपर्छ। ती साथीहरू सहकारीका साथीहरू होइनन्। ती साथीहरू सहकारीका साथीहरू थिए भने पनि आफू सहकारिताको भावनामा रहेनन्। सहकारितामा बस्दा बस्दै सहकारी बिर्सेर आफूलाई के सम्झे त भन्दा सहकारीभन्दा पृथक पैसा कसरी व्यवस्थापन गर्ने र त्यो पैसा व्यवस्थापन गरेर आएको मुनाफा आफूलाई आफ्नो परिवारलाई मात्रै कसरी चाहिने गएर सम्पन्न बनाउने।
कमाउने
हामीले सहकारीका कुरा समृद्धिमा जोड्यौँ, समृद्धि जोड्दा समाजलाई जोड्यौँ, समाजभित्र कुरा गर्दाखेरि राष्ट्रको कुरा गऱ्यौँ। अनि यी कुराहरू किन डिभिएट भए त, किन लिक छोडे त भन्दा सहकारीलाई व्यवस्थापन गर्ने जुन ऐन हो, नीति हो, विधि हो, त्यो जहाँ जसरी जुन रूपमा कार्यान्वयन हुनुपर्थ्यो हुन सकेन। त्यसको पछाडि तपाईँले सोधेको म फेडरेसनको अध्यक्ष, मेरो पनि त्यहाँभित्र दायित्व छ, अथवा म जस्तै मभन्दा अगाडि 6 जना अध्यक्ष भइसक्नु हो नि त, हामी सबै त्यसमा जिम्मेवार छौँ।
हजुर
तर हामीले भनिरहँदा, सुनाइरहँदा, देखाइरहँदा आएको घटना हो। त मलाई थाहा छ, एउटा चाहिँ तपाईँको र भन्छ कि हामी र भन्छौँ, समुद्र जस्तै खोला ठुलो रहमा अस्ति सुन्नुभयो नि कर्णालीमा, तपाईँ बुझ्नुभयो नि, जो मान्छे बित्नुभयो जसले पौडी खेल्न जान्नुहुन्थेन, जो मान्छे आज बिग्रिरहेछ जसले सहकारिता बुझेन, सहकारीभन्दा आफूलाई उपबुजुर्ग बनाएका साथीहरूले दुःख पाउनु भएको छ।
हजुर हो।
मलाई लाग्छ उहाँहरू परिस्थिति हेरेर सम्झेर, अघि त्यहाँ कुरा पनि आयो नि, सम्झेर फेरि आफूलाई सहकारी पढ्नु नै छ। यो वित्तीय साक्षरताको कार्यक्रम हो, यो अझ बढी हेर्नु नै छ र आफूलाई करेक्सन गर्नु नै छ।
सो सहकारीको सिद्धान्त बमोजिम काम नगरेर त्यस विपरीत काम गर्नुहुने जति पनि अब सहकारी सङ्घ संस्थाहरू हुनुभयो उहाँहरूले गर्दाखेरि पनि यो समस्या आइरहेको छ। म टोलराज सरलाई पनि सोध्न चाहेँ, सहकारीको विशेषताको कुराकानी हामी गर्छौँ भने स्वनियम र स्वतन्त्रता अथवा भनौँ न नियन्त्रण पनि रहेको छ होइन, त्यसको मूल विशेषता भनेको। तर सरले, चन्द्र सरले भन्नुभएको छ सिद्धान्त विपरीत काम गर्दाखेरि सहकारीहरूको अनुगमन भयो, नियमन भयो, यस्ता कुराहरू चेक जाँच टाइम टाइममा भइरहनु पनि पर्छ, यस्तो परिस्थिति नआओस् भन्नका लागि होइन। अब यो नियमन भनौँ न चेक जाँच कमजोरी भएको कारणले गर्दाखेरि नै यहाँसम्म पुगेको भन्ने गुनासो अथवा फ्याक्टहरू अगाडि आइरहेका छन्। सहकारीको नियमनमा नै हामी चुकेका हौँ त सर?
यस्तो हो, अब सहकारिताको विषयलाई सबभन्दा पहिले त अवधारणात्मक रूपमा प्रष्ट हुनु पर्यो र दोस्रो कुरो हामीलाई कानुनले कति अधिकार दिएको छ र कानुनका प्रावधान के छन्। जसरी बैङ्किङ इन्स्टिट्युसनलाई नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रण गर्छ, औजारहरू प्रयोग गर्छ, त्यो टाइपका औजार सहकारीमा प्रयोग हुँदैनन्।
हजुर
त्यसो भएर नै हामी भनिरहेछौँ यो खुकुलो टाइपको नियन्त्रण हुने पद्धति हो।
भयो,
स्वतःस्फूर्त रूपमा मान्छे सङ्गठित हुनुन् र टिममा काम गरून् र समूहको उन्नयन होस् भन्ने उद्देश्यका साथ सहज रूपमा संस्था खोलिएका हुन्। सहज रूपमा संस्था नखोलेको भए यो अङ्क पुग्दैन थियो है।
पुग्दैन थियो, हो।
त्यसो हुँदा सङ्गठित हुन संविधानले दिएको सङ्गठित हुने अधिकारलाई उपयोग गरेर मान्छे सङ्गठित भए र समूहमा काम गरे। अब नियमनको सन्दर्भमा भन्नुहुन्छ भने हामी जब सङ्घीयतामा गयौँ, अहिले पछिल्ला दिनमा समस्यामा हामी हिँडिरहँदाखेरि, समस्या झेलिरहँदाखेरि, समस्यालाई ट्याकल गरिरहँदाखेरि हामी सङ्घीयतामा जानुभन्दा अगाडि सहकारी विभागका 38वटा डिभिजन कार्यालय थिए। फिल्डका समस्या तत्काल पत्ता लाग्थ्यो। फिल्डमा हाम्रो डिभिजन प्रमुखले त्यो संस्थाका विषयमा के हो पत्ता लगाउनुहोस्, टाइमली रिपोर्टिङ गर्नुहोस्, टाइमली सुधार्नका लागि सजेस्ट गर्नुहोस् भनेर हामीले केन्द्रबाट भन्न सक्थ्यौँ।
हजुर हजुर
जब ती 38वटा डिभिजन खारेज भए र सङ्घीय नियमनको सन्दर्भमा सङ्घीय सहकारी विभाग केन्द्रमा मात्रै छ, केही निश्चित कर्मचारी 20-25 जना कर्मचारी केन्द्रमा मात्रै छ र सहकारी संस्थाको नियमनको काम दर्तादेखि लिक्विडेसनसम्मको काम चाहिँ 761वटा नियामक निकायमा बाँडियो।
हजुर
अब यसरी बाँडिरहँदाखेरि के भयो भने नियमन गर्ने क्षमताको कुरो र त्यो क्षेत्रलाई बुझ्ने विषय सबैको एउटै दरमा हुन सकेन। त्यसो हुँदा 761वटै नियामकको प्यारलली क्षमता विकास र सहकारी क्षेत्र यस्तो है, यसरी लैजान पर्छ भन्ने विषयको बोध प्यारलली नहुँदाखेरि अहिलेको समस्या आएको एक। दोस्रो कुरो के हो भन्नुहोला भने सहकारी स्वनियमन र कानुनको पृष्ठभूमि पनि स्वतःस्फूर्त रूपमा संस्था चल्छ भन्ने पृष्ठभूमिमा कानुनहरू बने र स्वतःस्फूर्त रूपमा चल्छ, स्वनियमन हुन्छ, स्वनियन्त्रित हुन्छ, सञ्चालक समिति सदस्यहरूले चुन्छन् र त्यो सञ्चालक समितिले चाहिँ संस्था चलाउँछ।
हजुर
निगरानी गर्न लेखा सुपरिवेक्षण समिति हुन्छ, वार्षिक साधारण सभा हुन्छ। साधारण सभाले गलत गर्ने कोही सञ्चालक छ भने उसलाई जिम्मेवारी नदिएर अरू कसैलाई फेरि जिम्मेवारी दिन्छ भन्ने कन्सेप्टका साथ कानुनमा प्रबन्ध गरियो र सोही अनुरूप अगाडि बढ्यो।
दिएँ, हजुर
र अहिले पछिल्ला दिनमा केही संस्थामा समस्या छ, समस्या भएका संस्थालाई हामीले पोइन्ट आउट पनि गरेका छौँ र त्यही अनुरूप कारवाहीको दायरामा पनि ल्याएका छौँ। तर के हो भने पैसाको काम गरिरहने संस्था चाहिँ आत्मनिर्भर हुँदैन। हाम्रो इकोनोमी आफैमा आत्मनिर्भर छैन। बाह्य प्रभाव, आन्तरिक प्रभाव, अर्थतन्त्रका प्रभावले यो क्षेत्र पनि प्रभावित हुन्छ, किनकि पैसा खेलाउने क्षेत्र हो।
हजुर
यो पनि कहिले बुममा जान्छ त कहिले रिसिसन हुन्छ, कहिले मन्दीमा हुन्छ, त्यो प्रभाव पनि हो एउटा।
हजुर
र इकोनोमीका अरू क्षेत्र एकदम स्वस्थ, यो क्षेत्रमा मात्रै समस्या भन्ने पनि होइन।
हजुर
यहाँ व्याख्या समस्या यसमा देखिएको कारणले सबै यसको हो कि भन्ने टाइपले व्याख्या पनि देखिन्छ, तर त्यो होइन।
हजुर
के हो भने अर्थतन्त्रका बैङ्किङ क्षेत्रमा पनि समस्या छ, अरू क्षेत्रमा पनि समस्या छ। हामी कोभिड झेल्यौँ, त्योभन्दा पछाडि अहिले घर जग्गामा मन्दी आयो।
हजुर
यी यावत कारणले पनि त्यो समग्र समस्याको प्रस्फुटन यो क्षेत्र मार्फत भएको हो। तसर्थ हामीले त्यही रूपमा यो क्षेत्रलाई इन्टरडिपेन्डेन्सी, अर्थतन्त्रको चलायमान प्रवृत्ति र यसमा आउने कहिले उच्चता कहिले मन्दी, यो पाटोलाई पनि विश्लेषण गर्दा बुझ्नुपर्छ। तथापि सहकारीमा केही संस्थामा समस्या देखिसकेपछि आम बचतकर्ता सदस्यले राखेको पैसो भनेको बेलामा फिर्ता नपाउने अवस्था भइसकेपछि स्वाभाविक हो, तपाईँ सदस्य भएर पीडित भए पनि म भए पनि मैले यो मलाई कुनै समयमा समस्या पर्ला भनेर पैसा राखेको, माग्न जाँदाखेरि ढोका बन्द भयो अथवा अहिले छैन भनियो भने स्वाभाविक रूपमा सदस्य आक्रोशित हुने, सदस्यले पैसा पाइएन लौ यस्तो भयो भन्नु चाहिँ स्वाभाविक छ।
हजुर हो, नपाएको त्यही त।
तर त्यो समस्यालाई कोप गर्नका लागि हामीले सहकारी विभागले सम्बन्धित संस्थाका व्यवस्थापक सञ्चालक र सदस्य दुई पक्षलाई नै बोलाएर हामी छलफल गराउँछौँ संस्थाका सन्दर्भमा, र समस्या तपाईँहरूले के कारणले समस्या आयो सर्ट आउट गर्नुहोस् र संस्थाको सम्पत्ति कति हो, दायित्व कति हो देखाइदिनुहोस् सदस्यलाई, ताकि सदस्य विश्वस्त बनुन्। श्वेतपत्र जारी गर्नुहोस्, सम्पत्ति विवरण पेश गर्नुहोस्, आफ्नो कार्ययोजना पेश गर्नुहोस् र त्यो विधिबाट सदस्यलाई विश्वास दिलाउँदै आफ्नो संस्था सञ्चालन गर्नुहोस् भन्ने हिसाबले पनि सहजीकरण नियामकले गरिरहेछ।
हजुर
यो गर्दा गर्दै पनि सर्ट आउट भएर गर्दा गर्दै पनि समस्यालाई किनारा लाउन नसकेका कतिपय संस्थालाई चाहिँ हामी समस्यागत घोषणा गर्दा राज्यले सम्पत्ति र दायित्व राफ्साको क्रममा राज्यले जिम्मा लिएछ। बाँकी अरू संस्थालाई चाहिँ अब सहजीकरण गरिदिने हो, नियामकले चाहिँ सहजीकरण गरिदिने हो, सजिलो बनाइदिने हो, अप्ठ्यारो छ भने फुकाइदिने हो। कतिपय कानुनी अप्ठ्यारा होलान्, कतिपय व्यावहारिक अप्ठ्यारा होलान्, त्यो विषय फुकाइदिने हो र जोड दिने भनेको संस्थागत सुशासनको कुरो हो र नियामकले आफूले कानुनी रूपमा गरिदिनु पर्ने सहजीकरण र समस्याको गाँठो फुकाइदिने विषयबाटै अगाडि बढ्ने
हजुर त्यो चाहिँ नि भइरहेको छ भनेरै भन्नुहुन्छ सर?
हो। भइरहेछ त्यो, हामीले प्रयत्न चाहिँ अधिकतम प्रयत्न गरिरहेछौँ, तर भने जति पुगेन, सबै समस्या एकै लटमा सर्ट आउट हुँदैन।
हुँदैन।
हामी 13 सालदेखि सुरु गऱ्यौँ, 30,000 31,000 संस्था पुगे, समस्या त 48 सालदेखि संस्था दर्ता गर्ने क्रम बढेर गयो र सबै समस्या त्यति बेलादेखि नै जोडिएर आएका विषय अहिले प्रस्फुटित भएका हुन्।
हजुर हो।
एकै लटमा सबै समस्या समाधान त हुँदैन, त्यसलाई क्रमशः सर्ट आउट गर्नका लागि उच्चस्तरीय कार्यदल बन्यो, त्यही अनुरूप विभिन्न निकायसँग कोअर्डिनेसन, कानुन संशोधन, कानुन भएका प्रावधानको इम्प्लिमेन्टेसन लगायतका काम चाहिँ अगाडि बढिरहेछ।
टोलराज सरले भन्नुभएको कुरामा चन्द्र सरलाई एउटा अर्को प्रश्न सोध्न चाहेँ होइन। ब्याङ्क जस्तै गरिकन निक्षेप स्वीकार गर्ने, आफ्ना सदस्यभन्दा बाहिर चाहिने इन्भेस्टमेन्टहरू अथवा कर्जा प्रवाह गर्ने होइन, घर जग्गामा पनि लगानी गरेका जस्ता कुराहरू बाहिर आइरहेको छ होइन, सहकारीहरूबाट यस्ता कुराहरू भइरहेको पाइरहेको छ। यसरी हेर्दा त सहकारीहरूले आफ्नो मूल्य, मान्यता, सिद्धान्तहरूलाई सबै पोको पारेर एक ठाउँमा राखेर काम गरिरहेको जस्तो बुझिन आयो होइन। यो चाहिँ नि किन भइरहेको त सर?
प्लिज, अब मैले हजुरलाई कसरी कन्भिन्स गरौँ? अब हजुरले पहिलो कुरो त निक्षेप स्वीकार गर्ने भन्नुभयो, हामी निक्षेप स्वीकारै गर्दैनौँ। हामी बचत लिन्छौँ, सदस्यका बचत लिन्छौँ। हजुरले भन्नुभयो नन मेम्बरसित कारोबार गर्ने भन्नुभयो, नन मेम्बरसित हामी कारोबारै गर्दैनौँ।
हजुर
यो दोस्रो कुरा म हजुरलाई भने। र यो कुरा लगानी गरेको पनि हजुरले घर घडेरी जुन भन्नुभएको छ, म घर घडेरीमा लगानी भएको छैन होला भन्दिनँ।
हजुर
सदस्यले आफ्नो आवश्यकता अनुसार घर पनि बनाउनु पर्यो, घर बनाउनलाई घडेरी पनि चाहियो।
हजुर
त्योभन्दा परको विषय जानेर बुझेर तपाईँ हामीले भनेका मूल्य र मान्यताभित्रका सहकारीहरूभित्र म जहाँ तपाईँले मलाई अध्यक्ष भनेर यहाँ बोलाउनु भयो, त्यो संस्थासित जोडिएका संस्थाहरूमा यो विषय छैन भन्छु मैले।
हजुर सो हजुरले
तर मैले छैन भन्दैमा 100% छैन भनेर भनेको कुरा आज विश्वसनीयता छैन, किनभने मैले अघि भने त्यहीँभित्र पनि घुसपेट भएको छ र घुसपेट भएर उहाँहरू आज बिग्रनु भएको छ।
हजुर हजुर
अघि उपराष्ट्रपतिले पनि भन्नु नि बिग्रनु भएको छ। उहाँहरू बिग्रिएकोमा मलाई चिन्ता छ, तर उहाँहरू किन बिग्रनु भएको भन्ने कुरा जो जो बिग्रनु भएको छ त्यो नेतृत्वलाई पनि थाहा छ, त्यहाँभित्र रहेका सबैलाई थाहा छ, उहाँ आफैलाई थाहा छ।
कारण उहाँहरूलाई आफै थाहा छ।
किनभने जुन तपाईँले र हामीले मूल्य र मान्यताको कुरा गरेका छौँ, त्यो लिग छोडेपछि तपाईँले भने जस्तो नन मेम्बरसित कारोबार जसले गर्नुभयो गरेपछि जसले स्रोतका कुरा सहकारीमा त बल्ल आउन थाले, त्यस्ता खालका पैसा जम्मा गर्ने अनि तपाईँको जम्मा गरेका तत्कालै फेरि त्यो पैसा केही दिन जम्मा गर्ने, केही वर्ष जम्मा गर्ने अनि चर्को ब्याज लिएर अनि त्यो पैसा पनि ब्याज पनि लिने।
हजुर, गरेपछि हो लैजाने हो।
संस्थाप्रतिको उहाँको माया छैन।
हजुर,
संस्थालाई उहाँहरूले के गर्नु हो, प्लेटफर्म भन्छौँ नि, ट्रान्जिट बनाउनु हो भने अब त्यस्ता साथीहरूको नेतृत्व, त्यस्ता साथीहरूको विश्वासको विषयमा हामी यत्रो चाहिने गरेर तपाईँको मुलुकभरिको बचत ऋण सहकारीको नेतृत्वदायी संस्था र त्यससित जोडिएकामा छिटपुट घटनाहरू होलान्, तपाईँले त्यसमा त्यसै गरी कन्सिडर गरिदिनुपर्छ।
हो, हजुर
तर मलाई के विश्वास छ भने पछिल्लो पटक अघि प्रसङ्ग पनि निक्ल्यो, अर्को दोस्रो समस्या कहाँ देखेँ मैले भने सरले ल्याउनु भयो 753वटा स्थानीय तह भनेर हामीले भनिराखेका छौँ।
हजुर,
सबैभन्दा मलाई खुसी लागेको अहिले 67औँ स्थापना दिवसमा सबै, मलाई लाग्छ लगभग सबै स्थानीय तहले कुनै न कुनै हिसाबले 67औँ सहकारी दिवस मनाउनु भयो, त्यहाँभित्र भएको सहकारी अभियानसितको सहकारीमा मनाउनु भयो। तर यो मनाउँदा अघि हजुरले पनि उठान गर्नुभएको छ, अब यसले सहकारीभित्र नयाँ तरङ्ग ल्याउँछ कि, यसले सम्भावनाका किरणहरू देखाउँछ कि?
हो हो,
हजुर सहकारी कर्मी होइन नि हजुर, हजुर एउटा जर्नालिस्टले पनि त्यसरी तर्क राख्नु भएको छ, म सम्मान गर्छु यहाँको तर्कलाई।
हजुर,
तर स्थानीय तहको निर्वाचन भएको त अहिले होइन नि त, अघिल्लो कार्यकाल मैले भनेको छु, मञ्चमा पनि भनेको छु मैले माननीय मन्त्रीज्यूहरूको रोबरमा, अघिल्लो पटक स्थानीय तह जो सङ्घीयताको प्र्याक्टिस पछाडिको पहिलो कार्यकाल त निजामती सेक्टरबाटै चल्यो, जहाँ एकजना नेपाल सरकारको प्रतिनिधि नै मेयर अनि स्थानीय तह प्रमुख भएरै बिताउनु भयो।
केही समय हो।
जतिखेर चुनाव भएर नेतृत्व आयो, भनौँ न जनताको नेतृत्व आयो, उहाँहरूको प्राथमिकता पहिलो 5 वर्ष सहकारीमा हुनै सकेन, 90%मा हुन सकेन, 10मा भयो होला, म 90% हुन सकेन भने उहाँहरूले सहकारी बुझ्नै पाउनु भएन।
हजुर,
अब दोस्रो पटक कति पुराना पर्नुभयो, कति नयाँ पर्नुभयो, अहिलेको परिस्थिति यस्तो भयो कि सहकारी नबुझिकन कुर्सीमा बस्न मिल्ने अवस्थै रहेन, कुर्सी त्यति हट चेयर भयो।
कति नयाँ हो। हजुर
त्यसले गर्दा जबरजस्त सहकारी बुझ्ने र जबरजस्त सहकारीलाई व्यवस्थापन गर्ने काममा नेपाल सरकार, इभन हाम्रो विभागीय मन्त्रालय जो सहकारी मन्त्रालय भन्छौँ, जो अघि हाम्रो उपराष्ट्रज्यूले हामीसित छलफलमा हुनुहुन्छ, सहकारी विभाग इभन प्रदेशको चाहिँ सहकारीको चाहिँ गरेर हेर्ने तपाईँको रजिस्ट्रारको कार्यालय, यो सक्रियताले अघि हजुरले भने जस्तै 67औँ सहकारी दिवसमा ऊर्जा थप्ने काम गरेको छ।
हजुर
त्यो एउटा हामीले हेर्दाखेरि भोलिका लागि धेरै राम्रो सम्भावना हो भन्ने लाग्छ। फेरि पनि मैले थोरै आधा मिनट हजुरको टाइम लिएँ। जो साथीहरू सहकारीबाट डिबेट हुनुभयो, लिगबाट छोड्नुभयो, आफ्ना कतिपय कुराहरूलाई रियलाइज गरेर फेरि पनि म म्यानेज गर्छु भनेर लाग्नु भएको छ। हिजो समस्या भएका सहकारीहरू केही सुधार उन्मुख पनि देखिएका छन्, होइन भन्दैन पनि देखिएका छन्। र पछिल्लो पटक सरकारको पनि विभागको पनि सहिष्णुता कहाँ छ त भन्दा साँच्चै समस्या भएका सहकारीलाई समस्याग्रस्त भनेर घोषणा गरेको भए त नम्बर ठुलो हुन्थ्यो नि त।
हजुर,
विभागले मिल्छ भने मिलोस्, बन्छ भने बनोस्, यो समुदायसित जोडिन्छ, कहीँ न कहीँ नागरिकको अधिकारसित जोडिन्छ, नागरिकको पैसा संरक्षण सुरक्षित गर्ने विषयसित जोडिन्छ भनेर पछिल्लो पटक सरकारले अथवा नियामक निकायले पनि यसलाई एकदमै राम्रो गरी सहजीकरण गरेको छ।
बनोस् हो हो
तर खालि मेरो प्रश्न जहिले पनि एउटै प्रश्न, हालाकि यो उत्तर आएको छैन, सहकारीलाई तपाईँले के भन्नु, बचत सङ्कलन गर्ने कुरा गर्नुभयो, कर्जा प्रवाह गर्ने कुरा गर्नुभयो, कर्जा भने पनि पैसै हो, पैसाको कारोबार गर्ने संस्थालाई नेपाल राष्ट्र ब्याङ्कको चाहिने गरेर पोलिसीले वित्तीय संस्थाको रूपमा स्वीकार गर्दैन।
हो,
समस्या त हाम्रो त्यही छ नि त।
हजुर
तर पनि फेरि हामी हाम्रो विनियम स्वीकृत गरेर, श्रीमान रजिस्ट्रारज्यूले स्वीकृत गरेर हामी काम गरेका छौँ। हामी काम गरेको हदसम्म गभर्नेन्समा प्रतिबद्धै छौँ र अहिलेसम्म जोगिया छौँ भन्छु म, जोगिया छौँ। अहिले तपाईँसित छलफल गर्दासम्म कुनै पुर्जी आएको छैन, जोगिएका छौँ, तर थाहा छैन कतिखेर के समस्या आउँछ। तसर्थ यो विषय चाहिँ हजुरले जुन इस्यु उठाउनु भएको छ, यो विषयले 67औँ सहकारी दिवसले निकालेको जुन एउटा स्पिड छ, जुन अत्यन्तै सकारात्मक विषय छ, त्यसलाई मलाई लाग्छ एउटा खालको इट्टा थपेको छ भन्ने लाग्छ मलाई।
धन्यवाद चन्द्र सर। यहाँले भन्नुभयो जस्तै सहकारीको सिद्धान्त विपरीत काम गर्नुहुने सहकारी सञ्चालकज्यूहरूले पनि यो कुरा रियलाइज गरेर अब चाहिँ नि हामीले बाटो बिराएछौँ, अब हामी पुनः सहकारीकै सिद्धान्तलाई फलो गरेर हाम्रै समाज र अरू सहकारी सदस्यहरूले जुन उज्जवल भविष्यको कामना गरेर हामीसँग जोडिनु भएको छ त्यो पुरा गर्नका लागि अब हामी फेरि राइट ट्र्याकमा आउँछौँ है भन्ने जस्ता कदमहरू अगाडि यहाँले पनि भन्नुभयो, चाल्नु भएको छ, चाल्दै जाउन् भन्ने पनि
देखिया नम्बर धेरै हामीसित भएको अनुभवमा धेरै ठुलो नम्बर त्यस्तो आएको छ
हामी त्यसको पनि शुभकामना कामना पनि गर्न चाहन्छौँ।
एकदम।
म टोलराज सरलाई सोध्न चाहेँ होइन, सहकारी भनेर कुराकानी गरिरहँदाखेरि चाहिँ अलिकति ग्रामीण ठाउँमा निम्न वर्गका मानिसहरूको उत्थान होस्, त्यो समाजको विकास होस्, त्यसमा अझै बढी इकोनोमिक एक्टिभिटिजहरू हुन् भन्ने जस्तो मनसाय लिएर सुरुवात गरिएको हो। अब मलाई सोध्न मन लागेको चाहिँ नि होइन टोलराज सर, मलाई यसको बारेमा ठ्याक्कै ज्ञान चाहिँ भएन, तर यो क्षेत्रमा यति सङ्ख्याको मात्रै सहकारी हुनुपर्छ, किनभने यति सङ्ख्याको भयो भने ठिक त्यतिको पपुलेसनलाई चाहिँ उहाँहरूले राम्रो तरिकाले सर्भिस दिन सक्नुहुन्छ भन्ने खालका त्यस्ता केही नियमहरू छन् कि छैनन्, त्यसको पनि पालना गर्नुपर्छ कि पर्दैन?
जरुर हो, तपाईँले भनेको विषय सही हो। हिजो सहकारी ऐन 48 अनुसार सहकारी संस्थाहरू दर्ता भए र सहकारी ऐन 48मा यति मात्रै सङ्ख्या भनेर किटान गरिएको अवस्था होइन।
हजुर,
र अहिले पछिल्लो सहकारी ऐन 74मा चाहिँ नगरपालिकामा अथवा गाउँपालिकामा अथवा महानगरपालिकामा यति जनसङ्ख्या भएको ठाउँमा चाहिँ यति है भन्ने कुरो ऐनले डिमार्केसन गरेको छ।
हजुर, हजुर, हजुर,
अब त्यो भित्र रहेर संस्था दर्ता हुन्छन्, एउटा पाटो त्यो। दोस्रो विषय के हो भने सङ्गठित हुने विषय, गाउँठाउँमा मान्छे सङ्गठित भएर काम गरून् भन्ने विषय हो।
हजुर,
हामीले खोजेको सहकारिता के हो भने सहकारी ऐनको प्रस्तावनाले के भन्छ भने श्रमिक, कालीगढ, कृषक, सीमान्तकृत वर्ग सङ्गठित बनुन् र आफ्नो अपलिफ्टको लागि समूहमा काम गरून्, त्यति हो खास खोजेको चाहिँ।
आफैले पनि काम गरून्। हजुर,
अब संविधानमा अर्थतन्त्रका तीन पिलरमध्ये एक पिलर मानियो।
हो
अर्थतन्त्रलाई नेपाल जस्तो इकोनोमीमा अर्थतन्त्र उकास्ने एउटा महत्त्वपूर्ण माध्यम चाहिँ यो सहकारिता हो है भनेर त्यहाँ आत्मसात पनि गरियो।
हो भनेर, हजुर,
तर के भयो, उत्पादनसँग जोडिनु पर्ने, बजारसँग जोडिनु पर्ने हो। हामीले खोजेको 48 सालमा त्यही हो।
हो,
तर उत्पादन र बजारसँग र भ्यालु चेनसँग जोडिने संस्थाहरू कम भए अथवा स्याडोमा परे र पैसा चलाउने संस्थाहरू चाहिँ बचत ऋणको कारोबार गर्ने संस्थाहरूको सङ्ख्या चाहिँ बढ्यो।
हजुर, अलि बढी भयो।
त्यो हो अलिकति डेभिएसन दिएको।
हजुर,
तर सबै सेक्टर चाहिँ चलायमान हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, भ्यालु चेनसँग जोडिनुपर्छ।
अवश्य पनि,
यद्यपि पैसा नचाहिने होइन, पैसा पनि चलाउनुपर्छ। यी सबै सेक्टर प्यारेलली गएको भए समस्या कम हुन्थ्यो र पैसा चलाउने संस्था चाहिँ धेरै भए, धेरै दर्ता भए अथवा त्यही रूपमा सञ्चालित भए, उत्पादनसँग जोडिने, व्यवसायसँग जोडिने सन्दर्भमा इन्भाइरोमेन्ट सहज पाएनन्, ती संस्था कम भए, यस कारणले पनि हो।
हजुर, बढी भए, हजुर, हो, हजुर,
तर अब चाहिँ हामी कुनै न कुनै रूपमा सहकारीलाई व्यवसायसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, भेल्यु चेनमा जोडिनुपर्छ, ताकि यसमा दिगोपना आओस्। उत्पादनसँग नजोडिकन दिगो भइँदैन। यो रूपमा नै यो क्षेत्रलाई लिएर जाने हो। अब हामीले त्यसरी नै सोच्नुपर्छ, कानुनलाई नै त्यसरी नै परिमार्जन परिष्कृत गर्दै लैजाने हो।
गर्दैन। टोलाचले भनेकै विषयको प्रश्न चन्द्र सरलाई मलाई सोध्नु मन लागिरहेको थियो होइन। सहकारीहरूले मूलत उत्पादनमूलक क्षेत्रहरूमा केन्द्रित रहेर काम गर्नुपर्छ होइन। आफ्ना जति पनि मेम्बर्सहरू छन् उहाँहरूले पनि केही अन्टरप्रिनरसिपका कुराहरू अगाडि ल्याएमा, उत्पादकमूलक क्षेत्रहरूमा इन्भेस्टमेन्टका अपर्च्युनिटिज प्लान प्रोजेक्ट लिएर आएमा ल ठिक छ नि त भनेर त्यसमा लगाए झनै राम्रो होइन, त्यो मूल विषय रहेर गर्नुपर्ने हो। तर यो उत्पादकमूलक क्षेत्रमा लगानी पनि कम भएको अथवा टोला सरले भन्नुभएको जस्तै इन्भेस्टमेन्ट भए तापनि बजारीकरण गर्नमा चाहिँ अलिकति अप्ठ्यारा परिस्थितिहरू, रुल्स रेगुलेसन नियमहरू पनि त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ नि उपस्थिति पनि सहकारीको चाहिँ यो उत्पादकमूलक क्षेत्रमा अलिकति न्यून नै देखिन्छ। यसलाई अब चेन्ज गर्दै परिमार्जन गर्दै कसरी ल्याउन सकिन्छ त चन्द्र सर?
यसमा दुईटा विषय राख्दा राम्रो हुन्छ होला, प्रसङ्ग राम्रो छ। मैले सानो एउटा उहाँलाई उदाहरण दिउँ। म एउटा प्रसङ्गवश जापानमा गएको थिएँ।
हजुर,
त्यहाँ जे भन्ने कोअपरेटिभ छ, त्यो फेडरेसन हो, तपाईँले मलाई जस्तै उसले फाइनेन्सियल कारोबार पनि गर्छ र अरू एग्रिकल्चर, जे भनेको एग्रिकल्चर, ए भनेको एग्रिकल्चर भने उसले जापानिज एग्रिकल्चर कोअपरेटिभ भन्छ।
हजुर, हजुर,
त्यहाँको विनियमले दुईटै कुरा तिनटै कुरा गर्न दिन्छ।
ओके, हजुर,
कन्ज्युमर कोअपरेटिभहरू पनि छन्। त्यहाँभित्र भएको सहकारी कर्मीहरूमा यति ठुलो तपाईँको प्राउडनेस थियो र उनीहरूको ड्रेसमा टी सर्ट भन्छौँ नि हामी कहिलेकाहीँ कुनै त्यो सेलिब्रिटी गर्दा टी सर्ट लाउँछौँ, तर उनीहरूले आफ्नो त्यो सहकारीको त्यो जे भन्ने मैले यहाँ लगाइरहेको छु नि तपाईँको, यो उनीहरूले जे भनेर लगाउँछन् र यो जे भनेको त्यहाँको एउटा यस्तो सम्मानित नागरिकको रूपमा बुझिन्छ।
हजुर, हजुर, लिन्छ। हजुर,
एउटा सहकारी कर्मीलाई त्यहाँको राष्ट्रले, राज्यले त्यो लेभलले सम्मान गर्छ। तपाईँ आफै भन्नुहोस्, हामी कहाँ एउटा सहकारी कर्मीभन्दा हेर्ने दृष्टिकोण राज्यको के छ, अनि तपाईँको तेस्रो पिलरभित्र बसेका भन्दा बाहेक दोस्रो पिलरको के छ भन्नु न, निजी क्षेत्रको के छ, सरकारको त भनिहालेँ एउटा विषय।
जनताकै। हजुर हजुर, हो,
दोस्रो विषय, हामी बिचमा आज हेर्दा 18वटा केन्द्रीय सङ्घ छन्, ब्याङ्कलाई पनि केन्द्रीय सङ्घ सरह मानेको छ, 19 भए महासङ्घले 20वटा केन्द्रीय सङ्घ छन्। त्यही सहकारी ऐनले के भन्छ, नियमावलीले के भन्छ भने कम्तीमा पनि 5वटा केन्द्रीय सङ्घको परिकल्पना गरेर 5वटा सेक्टरको सहकारीको विषय ऐनले राखेको छ। स्वभावैले त्यो 5वटा मात्रै केन्द्रीय सङ्घ आफ्नो उद्देश्यमा एकदमै खडिदिएको भए, लागिदिएको भए, त्यो परिस्थिति भइदिएको भए आज उत्पादन पनि कमी हुने थिएन। अनि तपाईँको उत्पादन भएपछि बजारीकरण पनि स्वतः हुन्थ्यो।
बजारीकरण
बजारीकरण भएपछि त्यसले ट्रान्जेक्सन गरेर आएको पुँजी राख्नलाई के चाहिन्थ्यो? हाम्रो जस्तै सहकारी चाहिन्थ्यो, जसले वित्तीय कारोबार गर्नु पर्थ्यो।
सङ्घ संस्थाहरू। हजुर,
किन वित्तीय कारोबार गर्ने सहकारी नै चाहिन्छ त भन्दा ब्याङ्क भनेका कस्ता छन्, गर्मी भएको बेलामा तपाईँको चाहिने गएर छाता लिन्छन्, के छाता दिन्छन्, अनि पानी आएको बेलामा छाता के गर्छन्, फिर्ता लिन्छन्। सुन्नु भएको छ नि तपाईँले। त्यस्तै तपाईँसित आज भयङ्कर तरलताको चाहिने गएर सम्भावना छ।
छ भने
ब्याङ्कमा गएर सोध्नुभयो भने कुनै पनि ब्याङ्कले 2% बचत दिएको छैन। आज सबै साथीहरू, सबै नागरिकहरू चाहिने गएर सहकारीमा ल्याउनु भएको छ। एटलिस्ट त्यसले 6% त दिएको छ, 8% त दिएको छ। अनि हामीले चाहिँ तपाईँको ब्याङ्क प्रतिकूल भएको बेलामा ब्याजका लागि मात्रै है, राज्यको तपाईँको प्रायोरिटी त ब्याङ्कलाई नै छ, तर त्यतिखेर हामीसित सहकारीहरू हुनुहुन्छ। अनि हामीसित भएका सहकारी कर्मीहरू बिस्तारै तपाईँको तरलताको स्कार्सिटी हुन थाल्छ। अनि ब्याङ्कले के गर्छ, म यति पर्सेन्ट ब्याज दिन्छु भनेर खोज्दै हिँड्छ। त्यतिखेर त्यो ब्याजका कारणले फेरि केही दिन केही साथीहरूले हामी कहाँ भएको बचत कहाँ लानुहुन्छ, ब्याङ्कमा लानुहुन्छ। मैले किन यो कुरा भनेको भने हामी कहाँ आउने बचत कुनै तपाईँको चाहिने गएर फिक्स लङ टाइमको बचत आउँदैन, हामीसित सहकारीका प्रोडक्ट अनुसारको बचत मात्रै आउँछ।
सर्ट टर्म। हजुर
अनि त्यो आएको बचत पनि फिर्ता खोजेको बेला त फिर्ता दिनु पऱ्यो नि त। त्यो फिर्ता दिनका लागि भनेर हामीले सहकारीका केही आफ्ना कोर सिद्धान्तहरू छन्, मिनिमम यति तरलता राख्नुपर्छ भनेर उपरेष्टारज्यूहरूले बनाउनु भएको नीतिले भन्छ। अनि हामी मिनिमम राखेको तरलताको पैसा के गर्ने, राखेर राखेर ब्याज त आउँदैन नि त, त्यसलाई कहीँ न कहीँ म्यानेज गर्नुपर्ने त्यो सम्भावनाको खालको परिस्थिति पनि छैन। दोस्रो कुरा। र तेस्रो कुरो हामीले के बुझ्नुपर्छ भने बचत ऋण सहकारीका लागि छुट्टै प्रारम्भिक संस्थाले हजुरले भने जस्तो व्यवसाय गर्नलाई ऐनले, नियमावलीले छुट दिएको छैन।
हजुर,
अरू सहकारीलाई प्रारम्भिक संस्था आफैले, चाहे कृषि होस्, चाहे बहुउद्देश्य होस्, उपभोक्ता होस्, आफैले तपाईँको आफ्नै संस्थाको नामबाट व्यवसाय गर्न सक्नुहुन्छ, जुन हामी होइनौँ।
गर्न सक्ने।
मैले हामी होइनौँ भन्नु पऱ्यो नि त। अब हामी बचतकर्ताले के गर्न सक्छौँ त भन्दा हाम्रा सदस्यहरूलाई हामी पैसा दिन्छौँ। मलाई के थाहा छ भने हामीसित झापादेखि कञ्चनपुरसम्म, दार्चुलादेखि तपाईँको ताप्लेजुङसँग हामीसित संस्थाहरू हुनुहुन्छ।
हजुर,
अब तपाईँ भन्नुहोस् मलाई, ताप्लेजुङको सहकारीको सदस्यले आफ्नो पैसा लगेर खेती लाउने बेला खेती नै लागेको छ, त्यसलाई उत्पादन भन्नु पऱ्यो, पऱ्यो परेन भनौँ न तपाईँको।
हो,
अनि झापामा भएको चाहिँ सहकारीको सदस्यले व्यवसायमा जान पऱ्यो भने व्यवसाय नै गरेको छ, त्यसलाई पनि हामीले चाहिने गरेर उत्पादनै भन्नु पऱ्यो। खालि कृषिमा उब्जनी भएको मात्र उत्पादन होइन नि त, ट्रान्जेक्सनमा आउने रिटर्नलाई हामीले उत्पादन भन्नु पऱ्यो, प्रडक्ट हुनु पऱ्यो।
प्रोडक्टिभ सेक्टरहरू, प्रोडक्टिभ सेक्टर हुनु पर्यो।
जहाँ जसले ट्रान्जेक्सन गर्दाखेरि कहीँ न कहीँ केही न केही तरिकाले त्यो सदस्यलाई राहत गरोस्, त्यो हो नि त तपाईँको। सबै पैसा मलाई लाग्छ 90% भन्दा बढी त्यसैभित्र गएको छ। खालि मिसकम्युनिकेट कहाँ भएको छ त भन्दा बचतकर्ताले लगेर गरेको कामलाई हामीले उत्पादन देखिएन कि। अनि त्यो फेरि हामी त्यो पनि गर्थ्यौँ होला। तपाईँले अर्को प्रश्न पनि त्यसमा जोड्दा राम्रो हुन्छ, सायद जोड्दै हुनुहुन्छ होला, कम्पनी खडा गरेर हामीले काम गर्न सक्दैनौँ नि। अनि हामीले कम्पनी खडा गरेर सहकारीमा काम गर्न सक्दैनौँ।
काम नगरेपछि
सदस्य मार्फत गर्दाखेरि त पर्सनल्ली गर्नु पऱ्यो, समूहमा पनि होइन, हामी लघुवित्त पनि होइनौँ फेरि। त्यसले गर्दा हामीले जे गरेका छौँ, राज्यले एउटा खालको मेजरमेन्ट अथवा त्यसको चाहिने गरेर एउटा तपाईँको रिसर्च गर्ने एउटा चाहिने ऊ बनाएर हामीले गरेका हाम्रा कोर सदस्यहरूभित्र गाउँ गाउँमा गएर सोध्नुभयो भने तपाईँले सहकारीको पैसा के गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ भन्नुभयो भने 90%ले
इन्डिभिजुअली नै हुने भयो।
प्रोडक्टिभ सेक्टरमै गरेको पाउनुहुन्छ।
प्रोडक्टिभ काममै गरेका छन्। तर त्यो केही तपाईँको जुन मैले अघि भनेका जस्ता हाम्रा ती अहिले बिग्रिसक्नुभएका मित्र साथीहरू, जो बिग्रनका लागि तयार भएर सदस्य बन्नुभएका मित्र साथीहरू, जो अहिले बिस्तारै करेक्सनमा आउनुभएका साथीहरूले यो रुल यस्तो बिगारिदिनु हो कि भोक जगाइदिनु हो कि।
हजुर हजुर।
कहिलेकाहीँ तपाईँ हामी कहीँ बस्दाखेरि भर्खर खाना खाएको भए पनि एक कप चिया त खाउँ भन्दा हामी खान्छौँ नि, यति फलफुल त खाउँ भन्छौँ, मैले खाना खाइसकेँ भने पनि खान्छौँ नि। त्यस्तै तपाईँको आवश्यकतै नभएको, विषय नै नभएको हाम्रा जेन्युन सदस्यलाई पनि ती खालका साथीहरूले भड्काइदिएर बिगारेर अस्वाभाविक खालको पैसा लिएर कहिलेकाहीँ पार्टीमा, अरू कुरामा, अरू खालका विषयमा, लग्जरियस कुरामा केही अलि बढी खर्चहरू भयो होला, त्यसमा चाहिँ उत्पादन भएन भन्ने कुरा म मान्छु। अदरवाइज सहकारीको प्रिन्सिपल, मूल्य, मान्यता जुन फलो गरेर हामी हिँडिरहेका छौँ त्यहाँभित्र हजुरले भनेको कुरा म तिनटै कुरा, हामी नन मेम्बरसित पनि कारोबार गर्दैनौँ, हामी तपाईँको निक्षेप पनि लिएका छैनौँ र हामी चाहिने गरेर तपाईँको प्रोडक्टिभ काममा गएनौँ भन्ने कुरा पनि म तिनटै कुरा हजुरको मान्न तयार छैन। हजुर मार्फत सबै साथीहरूलाई स्पष्टीकरण दिन्छु मैले।
हस्, म टोलराज सरलाई अन्तिम प्रश्न सोध्न चाहेँ होइन आजको कार्यक्रमका लागि। यो सहकारीबाट पीडित समूहहरू विभिन्न बनिरहेका छन्, धेरै अगाडि आइरहेका छन् होइन। सहकारीमा देखिएका समस्या समाधान गर्नका लागि भनेरै पनि धेरैवटा समितिहरू पनि बनेका छन्, त्यसको छानबिन पनि भइरहेको छ। तर ती समितिहरूको प्रतिवेदन के छ, सहकारी पीडितहरूसँग भएका सहमति सम्झौताहरू के के छन्, कति लागू भइसकेका छन्, कति लागू हुने क्रममा छ, त्यसको बारेमा सरले थोरै प्रकाश पारिदिनु भयो भने पनि आज हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू केही यदि उहाँहरू पनि यो प्रब्लमबाट पीडित हुनुहुन्छ भने एहे यस्तो कार्यक्रम चाहिँ अगाडि सारिरहेको रहेछ, हाम्रो आवाज चाहिँ नि सुनिराख्नु भएको रहेछ भन्ने जस्तो मनसाय आउँथ्यो होला उहाँलाई पनि। सरले त्यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। राज्यमा जब समस्या पर्छ, यो सहकारी क्षेत्रमा समस्या परिसकेपछि सहकारी विभाग, सङ्घीय नियामक निकाय चुप लाएर बसेका छैन। समस्या सहकारी क्षेत्रमा केही संस्थामा समस्या देखिसकेपछि त्यो समस्यालाई सर्ट आउट गर्नुपर्छ, बेलैमाथि त्यो पिन पोइन्ट पत्ता लगाउनुपर्छ र त्यसलाई समाधानको वे आउटमा लैजानुपर्छ भन्ने हिसाबले नै राष्ट्रिय योजना आयोगको मान्य सदस्यको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन भयो र त्यो कार्यदलले तीन प्रकारका सुझावहरू दिएका छ।
हजुर, लैजानुपर्छ।
तत्काल गर्नुपर्ने काम के के हुन्, मध्यकालमा के गर्ने, दीर्घकालमा के गर्ने। ती सुझावका आधारमा ती सुझावलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा सहकारी विभाग र नियामक निकायले लागिरहेछ। यस सन्दर्भमा सबभन्दा पहिलो विषय त हामीले नगर क्षेत्रमा बचत ऋणको कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरूलाई अहिले केही समयका लागि दर्ताको विषय रोक लगाइएको छ। सङ्घीय मन्त्रीपरिषद केन्द्रको क्याबिनेटबाट यो विषय रोका भएको छ। दोस्रो विषय, ऐन कानुनमा भएका कतिपय प्रावधान इम्प्लिमेन्टेसनमा गएका छैनन्, जस्तो बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र लगायतका विषयहरू इम्प्लिमेन्टेसन जाने गएका थिएनन् अहिलेसम्म। ती विषयलाई इम्प्लिमेन्टेसन लैजानका लागि सहकारी विभाग अथवा सहकारी तथा गरिब निर्माण मन्त्रालयले मात्रै गरेर पुग्दैन। अर्थ मन्त्रालयसँग, कानुन मन्त्रालयसँग कोअर्डिनेट गर्ने, उहाँहरूका प्रतिनिधि समेत बोलाएर छलफल गरेर यो विषय मन्त्रालयबाट लेखापढी गर्दा कानुन अर्थ मन्त्रालय गइसकेको छ कोषका सन्दर्भमा।
हजुर, ओके,
अर्को विषय, ऐन कानुनमा कतिपय कुराहरू, कतिपय प्रावधानहरू परिमार्जन गर्नुपर्ने स्थिति छ। ती परिमार्जन गर्नुपर्ने विषयका लागि मन्त्रालयमा एउटा कार्यदल गठन भएर त्यो कार्यदलले काम गरिरहेछ अहिले, कानुनमा संशोधन गर्नुपर्ने विषय। र अर्को विषय, अहिले तत्काल समस्या आएकोलाई डाइरेक्ट कोप गर्नका लागि अहिले पीडित बचतकर्ता सडकमा भइरहनु भएको छ, उहाँहरूसँग छलफल गर्दा कुन विधिबाट समस्या समाधान गर्ने, उहाँहरूको प्रतिनिधि समेत बसेर आगामी वे आउट यो हो है भनेर पत्ता लगाएको छौँ हामीले।
हजुर, हो,
उहाँहरू समेत सँगै हुनुहुन्थ्यो त्यसमा।
हजुर,
उच्चस्तरीय कार्यदलमा पनि रिपोर्ट फाइनल गर्ने क्रममा पीडित बचतकर्ता सदस्यहरूका प्रतिनिधि समेत बसेर फाइनल गरेको र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा हामीले पहिलो चरणमा कार्ययोजना माग्यौँ संस्थासँग, जुन समस्यामा छन्, जसले बचत भनेअनुसार तत्काल फिर्ता गर्न सक्नु भएको छैन, उहाँहरूसँग कार्ययोजना माग्ने र कर्मश गर्नुहोस् भनेको बेला हाताहाती छैन भने निश्चित समयावधि दिनुहोस्, निश्चित समयावधि दिएर त्यो समयावधिभित्र फिर्ता गर्नुहोस् भन्ने हिसाबले कार्ययोजना पेस गर्ने, सम्पत्ति विवरण पेस गर्ने लगायतका काम मार्फत यी अहिले देखिएका समस्यालाई समाधान गर्ने लाइनमा अगाडि बढिरहेछ।
पीडितबाटै, हजुर हजुर
जुन संस्था समस्यामा फस्दै गए, जसले नेग्लेक्ट गरे, जसले चासो राखेनन्, नियामकले बोलाउँदाखेरि पनि आएनन्, आफ्नो योजना पनि पेस गरेनन्, ती संस्थाका सन्दर्भमा त राज्यले लिने हो।
हजुर,
राज्यले समस्याग्रस्त घोषणा गरेर तिनको सम्पत्ति र दायित्व, सम्पत्ति खोज्ने, बेच्ने र फरफरक गर्ने लाइनमा अहिले 20वटा संस्था पुगिसकेका छन्। यही रूपमा हामी जाने हो। अहिले विभागले गरिरहेको काम यही नै छ र अहिले समस्या परिरहँदाखेरि तत्काल आत्तिएर समस्याको समाधान निस्कँदैन। बचतकर्ता सदस्यहरूले पनि यो विषय बुझ्न जरुरी छ, किनकि यो संस्था सदस्यकै हो, अरू बाहिरको मान्छेले बनाइदिएको होइन। त्यसको बनाउने पनि सदस्य हो, त्यसको संरक्षण गर्ने पनि सदस्य हो। हिजोका दिनमा गर्जो पर्दाखेरि सदस्यको गर्जो त्यो संस्थाले फुकाएकै हो, त्यो बेलाको गुण पनि सम्झन पर्छ कतिपय अवस्थामा। र हामीले के भुल्नु हुँदैन भने हिजो द्वन्द्वको समयमा बैङ्कहरू सदरमुकाम केन्द्रित हुँदाखेरि गाउँठाउँमा पैसा चलायमान गराउने यो क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। बहुआयामिक गरिबी भएको गरिबी घटाउनका लागि भूमिका खेल्ने सन्दर्भमा अनुसन्धान गर्दाखेरि सहकारी जहाँ सघन छ त्यहाँ बहुआयामिक गरिबी न्यून छ भनेर अनुसन्धानले पत्ता लगाएको छ। त्यसो हुँदा यो विषयलाई पनि नभुलिकन यो क्षेत्रलाई सुशासित बनाएर लैजाने हो। समस्या आउँछन्, समस्या आएकै कारणले तपाईँ हामी यहाँ छौँ। विभागले पनि समस्या सर्ट आउट गर्ने र समाधानको लागि क्रियाशील हुने काम गरिरहेछ। अहिले नियमनकारी 761वटा भयो। त्यसो भएर सबैको क्षमता त्यही रूपमा विकास गर्न पर्यो र बुझाइ त्यो बनाउनु पर्यो र सबैको बुझाइ एउटै भयो, आगामी दिनमा यसरी जाम भन्ने भयो भने यो क्षेत्रका समस्या समाधान हुन्छन्। यो क्षेत्र सहकारी क्षेत्रको नेटवर्क लोभ लाग्दो छ। झन्डै 74-75 लाख सदस्य भइसकेपछि यो नेटवर्क सङ्घ महासङ्घ लगायतलाई सही उपयोग गरेर क्षेत्रगत लाभ लिन पर्छ। त्यो रूपमा अगाडि बढियो भने देशको इकोनोमीले बल्ल सही मार्ग लिन सक्छ। यो लाइनमै हामी अगाडि बढ्नुपर्छ।
धन्यवाद टोला सर, तपाईँले भनेको कुराले गर्दाखेरि पनि हाम्रा कति दर्शकवृन्द जसले आजको कार्यक्रम हेरिराख्नु भएको छ, सहकारीको विषयमा हामी कुराकानी गर्दैछौँ भनेपछि इच्छुक इन्ट्रेस्टेड पनि कतिजना हुनुहुन्छ, उहाँले पनि केही किसिमको राहत र विश्वास भनौँ न एक किसिमको पाउनुभयो होला यहाँका कुराहरूबाट भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। चन्द्र सरलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु, समग्र सहकारी क्षेत्र नै पनि पुरानो चरित्रमा फर्किन सक्छ सक्दैन, फर्किन कति समय लाग्छ होइन, र यस्ता संस्थालाई व्यवस्थित, मर्यादित र विश्वसनीय बनाउन सङ्घको भूमिका के कस्तो हुन्छ होइन, अथवा के कस्तो हुनेछ अब यो समस्या भोगिसकेपछि सङ्घले आफ्नो भूमिकालाई पनि कसरी परिवर्तन गर्दै लानेछ भन्ने विषयमा थोरै प्रकाश पारिदिनुहोस् न सर।
पुरानो लयमा जान सक्दैन भन्ने भएपछि त चुडिहाल्यो, कामै गर्न परेन, होइन, कामै गर्न परेन।
हामी कुराकानी पनि गर्दैनौँ थियौँ होला। हजुर
र मलाई एउटा विश्वास के छ भने हामी हिजो भूकम्प फेस गरेको हो, कोभिड हामी सफरर भएर नै फेस गरेका हो।
हजुर हजुर
कुनै न कुनै हिसाबले ब्याङ्किङ सेक्टरभित्र आएको तरलताहरूको व्यवस्थापन गर्दाखेरि ब्याङ्कहरूले, मलाई सम्झना छ, मैले कहिलेकाहीँ हाम्रो यो राष्ट्र ब्याङ्कसितको मिटिङमा भन्ने पनि गर्छु, एक घन्टाको नोटिस टाँगेर कमर्सियल ब्याङ्कहरूले एक दिन त्यो पनि भ्यालीभित्र एउटा दुईवटा पोइन्टभन्दा बाहेक अफिस नखोलेर पनि उहाँहरूले आफ्नो ब्याङ्कहरू चलाउनु भयो।
पनि हजुर
आज ती सबै परिस्थिति फेस गर्दाखेरि राष्ट्र ब्याङ्कको अगुवाईमा धेरै ब्याङ्कहरू आज मर्ज भएर एउटा नम्बरहरू घट्दै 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 सस्टेनेबिलिटीको लागि दौडिरहनु भएको छ, जहाँ राज्यको कम्प्लिट प्रायोरिटी छ, राष्ट्र ब्याङ्कको फुल त्यहाँभित्र अभिभावकत्व छ भने ती सबै निकायहरू, ती सबै विषयमा सबभन्दा पीडादायी अवस्थामा को थियो त भन्दा हामी समुदायमा छौँ, हामी एकदम निम्न चाहिने गरेर तपाईँको पुँजीसित जोडिएका नागरिकहरू हौँ र हामी यिनै समूहको नेतृत्व गर्छौँ र त्यहाँभित्र हामीले समृद्धिको सपना देखेका छौँ, समुदायलाई जोड्ने कुरा गरेका छौँ भने हामीले ती सम्भावनाहरू फेरि पनि देखेका छौँ।
भएको छ हो। हजुर हो हजुर हजुर
त्यसका लागि हामी तयार पनि छौँ। हामी 32औँ वार्षिक साधारण सभा मार्फत मेरो नेतृत्वमा एउटा नयाँ टिम पनि आएको छ।
हजुर
अझै बढी च्यालेन्जिङ ठाउँमा हामी छौँ। हिजो र आजका दिन हेर्दा यी सबै विषयहरूले छोडेको एउटा पीडाको केही त्यस्ता चाहिने गरेर तपाईँको बिटर एक्सपिरियन्सहरू हाम्रा लागि चाहिने गरेर छन्। ती सबैबाट हामीले आफूलाई स्ट्रेन्थेनिङ गरेर त्यसबाट इम्पावरमेन्ट गरेर हामी जसरी पनि सहकारीको मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गरेरै सहकारीबाट मात्रै समृद्धि हुँदो रहेछ भन्ने सन्देश हामीले जनतालाई पनि, तपाईँको सबै तब्काका चाहिँ तपाईँको चाहिने गरेर तपाईँको यो स्टेक होल्डरलाई पनि र राज्यलाई पनि हामी यो कुरा एसुरेन्स गराउन जरुरी छ।
गरेर हजुर
त्यसका लागि हाम्रो फेडरेसनले कम्प्लिटली काम गरेको छ। तर एउटा मात्रै मेरो यहाँ नियामक निकायको हाम्रो चाहिँ सर हुनुभएको भएर उहाँ मार्फत र तपाईँ मिडियाको प्रतिनिधित्व गरेर यो छलफल गरिरहनु भएको हुँदा तपाईँ मार्फत नागरिकहरूसितको पनि सपोर्ट मेरो अपेक्षा के हो भने कम्तीमा हामीले अथवा हाम्रो चाहिँ जनप्रतिनिधिहरूले बनाएको ऐन त्यसलाई कम्प्लिटली कार्यान्वयन गर्नुपर्छ भन्ने भावना सबैबाट त्यो जानु पर्यो।
हजुर
ऐन बनाउनुपर्छ, ऐन कार्यान्वयन गर्नुपर्छ। ऐन कार्यान्वयन नगरिकन त्यसका डिमेरिटहरू थाहा हुँदैन कि मेरिट देखेर त्यसका प्लस पोइन्ट देखेर ऐन बनाइन्छ।
हजुर,
त्यो ऐन कार्यान्वयन गर्ने कुरोमा कहिलेकाहीँ के हुन्छ, असहजता हुन्छ। असहजतालाई फेरि संशोधनमा जाने हो। यहाँ त 74को ऐन अब 81 लाग्न थालिसक्यो, एक राउन्ड पनि तपाईँको त्यो छलफल नभइकन अब फेरि पनि अघि कुरा प्रसङ्ग आएको छ, ऐन संशोधनको कुरो पनि आयो।
पुग्न लागिसक्यो,
ऐन संशोधन स्वाभाविक हो, हामी त्यसलाई मान्छौँ। तसर्थ मेरो पहिलो यहाँहरू मार्फत ऐन कार्यान्वयनमा ध्यान दिनु पर्यो र दोस्रो कुरो भएका फेडरेसनहरूलाई आफ्नो उद्देश्यमा कम्प्लिटली काम गर्नका लागि नियामक निकाय अथवा सबैले जे प्रयोजनका लागि बनेको त्यो प्रयोजनमा काम त गर्नु पर्यो नि। त्यहाँभित्र लिक छोड्न पाइएन नि त। जसले लिक छोड्छ उहाँहरूलाई लिक छोड्दा दुःख पाइँदो रहेछ भन्ने खालको त्यो खालको सन्देश पनि सम्बन्धित ठाउँबाट जान पर्यो।
जानु पर्यो।
किन मैले भनेको भने आज समस्याग्रस्त घोषणा गरिसकेपछि सहकारी क्षेत्रभित्र एउटा सन्देश के गयो त भन्दा राज्यले पर्दाखेरि त अप्ठ्यारै पर्दाखेरि त एकदमै गाह्रै अवस्थामा त कारवाही पनि गर्दो रहेछ नि त भन्ने आएको भएर यसले थोरै विश्वास जागेको छ।
हजुर,
सरले धेरै सम्भावनाका कुराहरू अघि सुनाउनु भएको छ। यी सबै कुराहरू यो 74 सालको ऐन कार्यान्वयन गर्ने काम यही 80 सालभित्र गरेर सम्भावना पनि देखाएको छु मैले गरेर, अनि तपाईँको बाँकी भएको 3 महिना वैशाख जेठ असार हामीलाई स्वस्फूर्त रूपमा काम गर्ने वातावरण मिलाइदिनु भयो भने हजुरले अपेक्षा गरेको, जनमानसले अपेक्षा गरेको, राज्यले भर गरिरहेको र हामी जुन सहकारिता मार्फतको समृद्धि समुदायलाई चाहिने गरेर तपाईँको चाहिने गरेर जोड्ने एउटै खालको चाहिने गरेर युनिफिकेसन भन्छौँ हामी सहकारीको सिद्धान्तमा, सबैलाई एउटै भाषा, एउटै लवज, एउटै बोली, एउटै संस्कृतिभित्र सहकारी हुन्छ। त्यसो भएर त हामीले सामाजिक संस्थाहरूको परिष्कृत रूप हो भन्दै आएका छौँ। यो कार्यान्वयन गर्न हामी सक्छौँ भन्ने कुरामा काम गरेका छौँ। यहाँहरूबाट आशीर्वाद पनि हुनु पऱ्यो, बल पनि हुनु पऱ्यो र तपाईँको त्यही अनुसारको लभिङ एडभोकेसीको पनि अपेक्षा गरेका छौँ।
चन्द्र सर र टोलराज सर दुवैजनालाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आजको कार्यक्रममा आएर अलिकति संवेदनशील बनेको सहकारी विषयको बारेमा कुराकानी गरिदिनु भएकोमा, सहकारीको सिद्धान्त बाहेक डाइभर्ट भएर संस्थाहरू, सहकारी संस्थाहरूले काम नगरून्, गरेमा पनि खबरदारी सङ्घले पनि गरोस्, नियामक निकायले पनि गरोस्। र अहिले जसरी गाह्रो साह्रो पर्दाखेरि र अप्ठ्यारो सिचुएसनमा भनिन्छ नि कुहिनै लागेको आलु फेला पर्यो भने त्यो आलुलाई फ्याँकिन्छ है भन्ने खालको पनि जुन मेसेज गएको छ त्यो अझै कडा तरिकाले जाओस्, सो that पछि गएर सहकारीमा आबद्ध हुन खोज्नुभएका साथीहरूलाई अझ बढी प्रोत्साहन मिलोस् भन्ने शुभकामना र इच्छासहित यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा आइदिएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हाम्रो तर्फबाट पनि यहाँलाई पनि शुभकामना र आम तपाईँको यहाँको हिमालयन टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई यो अब सकेसम्म त सबै काम अहिले होस् भनेका छौँ, अहिले हुन सकेन भने पनि 81 साल लाग्न धेरै दिन छैन, त्यसको पनि शुभकामना सबैलाई।
हजुर,
भोलिको दिन सहकारीमय हुन सकोस् यही कामना प्लिज।
धन्यवाद। यो क्षेत्र सुशासित बनोस् र यो क्षेत्रमा गर्व गर्न सकियोस्। Thank you very much.
thank you very
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।